गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कान्ते श्रुतामृषितनिन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। नमस्कार दर्शक सज्जनवृन्द, यति बेला हामीले निकै नै नितान्त नयाँ कार्यक्रम लिएर आएका छौँ। स्कन्द पुराण अन्तर्गत केदार खण्डमा माघे महात्म्य, जसलाई नेपालीमा श्री स्वस्थानी पनि भन्ने चलन छ, यस स्वस्थानीको कथा माघ महात्म्यमा लिएर आएका छौँ। सोही कथालाई वाचन गर्ने प्रयासमा हामी रहेका छौँ। कथा सुरु हुनुभन्दा पहिले तपाईहरू सम्पूर्णले हातमा फुल अक्षताहरू लिएर भगवानको स्तुति गर्नुहुनेछ। स्तुति यसरी प्रारम्भ हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला परविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर बसी बिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्नुभएको छ। यसरी प्रश्न गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एक चित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्ड अधिष्ठाता परब्रह्मा परमात्माको मन यस ब्रह्माण्डमा सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएर परमात्मा तीन देवताहरूको स्वरूपमा प्रकट भएर ब्रह्मा, विष्णु, शिवको नामले प्रख्यात भए। तिनै दिन देवताहरूमध्ये शिवलोकबाट सत्व र रज तम तीन गुणले युक्त भएका माया उत्पन्न भई तिनै मायालाई प्रकृति पनि भन्दछन्। ती माया कस्ती छन् भने कसैले जित्न सक्दैनन्। मायादेखि भिन्न अशान्ति पद छ, फेरि मायाभन्दा पर शान्ति पद छ र शान्तिदेखि पर विद्या पद छ एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष भनी भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षिप्तमा कहिले सृष्टि र प्रलयको क्रम नियम भिन्ना भिन्नै छ। एउटा क्रमले सृष्टि र अर्को क्रमले प्रलय हुन्छ। फेरि शान्त्यातीत शान्ति, विद्या र प्रतिष्ठा अनि निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठात्रित हुन्छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन हुन्, यस कारणले नै कार्य हुन्छ। अत जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रहरूले स्वीकार गरेका छन्। तथापनि वेदान्त शास्त्रहरूमा सबैको गति पुनः नसक्ने हुनाले, सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन।
अनि जन्म र मरण नछुटेर त्यसै भित्रको मुख सुख र दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहनेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्दै देखिन्छ। एउटा पदकल्पको मात्र वर्णन गरिन्छ, त्यो ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवको आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षको आयु परम आयु भन्दछन्। ब्रह्माको 5 भन्दा तललाई प्रारब्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भइसकेपछि यो संसार केही रहँदैन अनि नयाँ सृष्टि उत्पन्न हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर अस्थायी छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातःकाल हुँदा सृष्टि गर्दछन्। तिनले एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितिरहेका छन्। ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अन्डा उत्पन्न हुन्छ। त्यो अन्डाको डल्लो ब्रह्माण्ड हुनाले त्यसलाई ब्रह्माण्ड पनि भन्दछन्। त्यही अन्डा दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई संहार गर्नुहुन्छ। सृष्टिको कार्य यसै प्रकारले चल्दछ। जसको इच्छाले यस अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भादि पनि भन्दछन्। सुमेरु पर्वतको समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक झैँ रहन्छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही समुद्र, त्यही सुमेरु, सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उत्पत्तिका स्थिति रहन्छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चभूतले बेरिए झैँ भएका आकारवान हुन्छन्, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रामित हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मा अण्ड आ धागोमा दान झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् त्यति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्ना भिन्नै छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिहरूले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टि वर्णनम सृष्टि कर्म वर्णनम नाम प्रथमोध्याय। हरे नमः। दर्शक सज्जनवृन्द, यति बेलासम्म तपाईँले सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रतकथाको कथा महात्म्य।
आजका लागि एउटा पहिलो अध्याय यहीँनिर समापन भएको छ। आगामी कार्यक्रममा फेरि दोस्रो अध्याय विगतका कुराहरू हामीले लिएर आउनेछौँ। आजका लागि म कार्यक्रम प्रस्तोता बालकृष्ण तिवारी पनि बिदा हुन्छु। त्योभन्दा पहिले कार्यक्रमको समापनको लागि एउटा स्तुति गर्छौँ। तपाईँहरू सम्पूर्णले फुल अक्षता हातमा लिएर भगवानको ध्यान गर्नुहोला। उपनयतु मङ्गलं सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शारदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतौदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पय तत्। हरि ओम, नमस्ते।